व्यवस्थाको पुस्तक 17 अध्याय पहिलो पद। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति कुनै खोट अथवा दाग लागेको गोरु अथवा भेडा बलि नगर्नु, किनभने उहाँको निम्ति त्यो घृणित हो। प्रभु येशू ख्रीष्टले आफैलाई क्रुसमा बलिदान गर्नुभन्दा पहिलासम्म पिता परमेश्वरको निम्ति अलग-अलग बलिदान चढाउनु पर्दथ्यो। ती बलिहरू चढाउनको लागि सबैको निम्ति एक निश्चित विधि तोकिएको हुन्थ्यो, जसलाई सबैले पालना गर्नुपर्दथ्यो। विधिहरू या नियमहरूमध्ये एउटा यो पनि थियो कि बलि चढाउन ल्याइने गोरु वा भेडामा कहीँ कुनै दोष खोट हुनु हुँदैनथ्यो। सम्पूर्ण रूपमा तन्दुरुस्त हुनु अति आवश्यक पर्दथ्यो। परमेश्वरलाई बलि चढाउनु पर्ने आवश्यकता कति धेरै महत्त्वपूर्ण र गम्भीर विषय हो भन्ने कुरा बुझाउनको लागि यी सबै नियम र विधिहरू बनाइएको थियो। परमेश्वरलाई निर्दोष र दागरहित वा निष्खोट बलिदान चढाउनु पर्दथ्यो। यसैले परमेश्वरलाई कसैले दान भेटी दिन चाहन्छन् भने उनीहरूले खुसी साथ पुरा हृदयदेखि नै दिनुपर्ने आवश्यकता हुन्छ, किनभने परमेश्वरलाई सम्पूर्ण हृदयदेखि नै प्रेम गर्नुपर्दछ। परमेश्वरको निम्ति उहाँको नाममा हामीले चाहे जे जति सुकै नै किन नगरौँ, तर पूर्ण जोस र उत्साहका साथ गर्नु आवश्यक पर्दछ। परमेश्वरको आराधना गर्नको लागि मण्डलीमा ढिलो गरी आउनु या स्तुति प्रशंसा अनि आराधना भइरहेको समयमा निदाउनु, सुत्नु, आराधना गर्दा गर्दै ध्यान अन्यत्र विकेन्द्रित हुनु, अन्यत्र मोडिनु, अरूको दोष देखाउन वा दोष कोट्याउनमा आनन्द मान्नु जस्ता यी र यस्तै अनेकौं कामहरूले परमेश्वरको आराधनालाई हामीमध्ये कतिपयले अपमानित गरिरहेका हुन्छौँ। यसो गर्दा परमेश्वरलाई खुसी र प्रसन्न पार्नुको साटो परमेश्वरको क्रोधलाई स्वागत गर्ने कारण बन्न सक्दछ। हाम्रो वर्ण, रङ्ग, ज्ञान या क्षमतालाई परमेश्वरले कुनै मूल्य र औचित्य प्रदान गर्नुहुन्न, तर हामीहरूको हृदय अनि हाम्रो इमान्दारितालाई परमेश्वरले हेर्नुहुन्छ, त्यसप्रति परमेश्वरले ध्यान दिनुहुन्छ। यसैले पूर्ण हृदयदेखि निर्दोष र कुनै कमी कमजोरी बिनाको आराधना हामीहरूले परमेश्वरलाई अर्पण गर्न सकौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।